तपाईहरूलाई त काङ्ग्रेस एमालेलाई भन्दा पनि धेरै दण्डित गर्नुपर्ने थियो नि त फेरि।
किन?
त्यत्रो 10 वर्षको सशस्त्र युद्ध, त्यत्रा विशाल सपना, त्यत्रा सपुतहरूको ज्यान गएको राजनीतिक पृष्ठभूमिबाट तपाईँहरू जसरी उदाउनु भएको थियो नि, साँच्चै नेपालीहरूले त विशाल परिकल्पना गरेका थिए नि, भयङ्कर उज्यालो नेपालको परिकल्पना गरेका थिए नि। स्विजरल्यान्ड भन्नुहोस् कि कहाँको देश भन्नुहोस्, त्यो लेभलको बन्छ अब माओवादी आएपछि। आजसम्म सब काम हुन नसकेको यो पुरानो व्यवस्थाले रहेछ, राजा रहेका कारण रहेछ, संविधान सभा ठुलो रहेछ, नयाँ संविधान चाहिने रहेछ भनेर भने होइन त, तपाईँले देखा होइन त, घरलाई गुर्लुम्बै पल्टाइदिनु भयो नि त जनतालाई।
हो हो नै। त्यस अनुसार त हामी संविधान बनायौँ, त्यो अनुसारको राज्य पुनर्संरचना गऱ्यौँ, त्यो अनुसारका व्यवस्था बदल्यौँ। अहिले पनि त्यसै ट्र्याकमा त छ।
तर जनताको अवस्था बदलिएन।
जनता हो, जनताको अवस्था बदल्ने मेरो कमजोरी भयो।
तपाईँ नेताहरूको अवस्था बदलियो, कार्यकर्ताको अवस्था बदलियो।
म त्यही अवस्था भन्दैछु कि स्वाभाविक रूपले चाहिँ व्यवस्था बदलियो, गाउँ गाउँमा जनता शासनको नजिक पुग्यो। आखिर त्यही बेसमा त अहिलेको नयाँ शक्ति पनि आएको छ। त्यस अर्थमा केही पनि नगरेको होइन। संविधान बनाइसकेपछि सक्सेस भएको पनि हो त्यो मुद्दाहरू, बलिदानहरू। त्यसपछि जसरी हामीले पायौँ जनमत, त्यो पनि सदुपयोग गर्न नसकेकै हो 74को।
74मा तपाईँ पूर्व माओवादीहरू, तपाईँ त्यो पृष्ठभूमिको नेता भएको हुनाले तपाईँलाई अझ बढी दण्डित किन गर्नुपर्ने थियो भन्ने जनताको कुरा आयो भने कङ्ग्रेस एमाले त छँदै थिए नि, उनीहरूले नगरेर न तपाईँहरूसँग आशा थियो, तपाईँहरू पनि उस्तै भइदिनु भयो, धन्न तपाईँहरूलाई कम दण्ड भयो भन्ने छ कि?
त्यस्तो त होइन, किनभने यत्रो व्यवस्था गणतन्त्र कहाँबाट आयो त नि, सङ्घीयता कहाँबाट आयो, समावेशिता। आज कस्तो साथीहरू हाउसमा नयाँ भएर आए पनि त एकदम तल्लो
त्यो संसदमा जाँदा बिरानो लाग्दैन, कहाँ आए कहाँ आए जस्तो भएको छैन?
होइन, त्यस्तो लाग्दैन।
पुराना साथीहरू कोही छैनन्, सब नयाँ छन् वरिपरि।
होइन, 64 सालमा अरूलाई पनि काङ्ग्रेस एमाले त्यस्तै लागेको थियो। हाम्रो साथीहरू 25, 30, 35का मात्रै थियो उमेरले, एकदम तल्लो वर्गदेखि ल्याएर मध्यम वर्ग विभिन्न पृष्ठभूमिका आउनुभएको थियो हाम्रो साथीहरू। ठ्याक्कै त्यस्तै अहिले नयाँहरू आउनुभएको छ। त्यसमा हामीले गौरव केमा गरेका छौँ भने आखिर हामीले लडेर दसौँ हजारको बलिदानबाट स्थापित गरेको व्यवस्थाले आएको हो नि त।